लोकसेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज म संयुक्त राष्ट्रसंघ युएनओ सम्बन्धी विविध जानकारी लिएर उपस्थित भइसकेको छु। हालसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। संयुक्त राष्ट्रसंघका विशिष्टीकृत संस्थाहरू सम्बन्धी विविध जानकारीहरू निम्नानुसार छ। यो भिडियो इक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ साथीहरू, यसैले यसलाई ध्यान दिएर सुन्नुहोला। पहिलो संस्था रहेको छ अन्तर्राष्ट्रिय दूरसञ्चार संघ आईटीयू। यसको स्थापना सन् 1865 मा भएको हो भने यसले विशिष्टीकृत संस्थाको मान्यता सन् 1947 मा प्राप्त गरेको हो र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ र नेपालले यसको सदस्यता सन् 1957 डिसेम्बर 5 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ विश्व हुलाक संघ युपीयू। यसको स्थापना 9 अक्टोबर सन् 1875 मा भएको हो भनेदेखि यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता 1 जुलाई सन् 1948 मा प्राप्त गरेको हो र यसको प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा रहेको छ र नेपालले यसको सदस्यता भने 11 जुलाई सन् 1956 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था हेरौँ, अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ। यसको स्थापना 11 अप्रिल सन् 1919 मा भएको हो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता चाहिँ 14 डिसेम्बर सन् 1946 मा प्राप्त गरेको हो र यसको प्रधान कार्यालय पनि स्विजरल्यान्डको जेनेभामा रहेको छ र नेपालले यसको सदस्यता भने सन् 1966 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ खाद्य तथा कृषि संगठन एफएओ। यसको स्थापना 16 अक्टोबर सन् 1945 मा भएको हो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता सन् 1946 मा प्राप्त गर्यो र यसको प्रधान कार्यालय इटालीको रोममा रहेको छ र नेपालले यसको सदस्यता 27 डिसेम्बर 1951 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ। यसको स्थापना 27 डिसेम्बर सन् 1945 मा भएको हो भने यसले विशिष्टीकृत संस्थाको मान्यता सन् 1947 मा प्राप्त गर्यो।
यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा रहेको छ।
र नेपालले यसको सदस्यता 6 सेप्टेम्बर 1961 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक आईबीआरडी। यसको स्थापना 27 डिसेम्बर सन् 1945 मा भएको हो र विशिष्टीकृत संस्थाको रूपमा मान्यता चाहिँ यसले
14 नोभेम्बर सन् 1947 मा प्राप्त गरेको हो र यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा रहेको छ।
यस्तै अर्को संस्था रहेको छ संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को। यसको स्थापना 4 नोभेम्बर सन् 1946 मा भएको हो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता 14 डिसेम्बर 1946 मा प्राप्त गर्यो र यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ र नेपालले यसको सदस्यता 1 मे 1953 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईसीएओ। यसको स्थापना 4 अप्रिल सन् 1947 मा भएको थियो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता सन् 1947 मा प्राप्त गर्यो र यसको प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा रहेको छ र नेपालले यसको सदस्यता भने 19 जुलाई सन् 1960 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ विश्व स्वास्थ्य संगठन WHO। यसको स्थापना 7 अप्रिल सन् 1948 मा भएको थियो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता 1 जुलाई सन् 1948 मा प्राप्त गर्यो र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ र नेपालले यसको सदस्यता 10 मे सन् 1954 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ विश्व जलवायु विज्ञान संगठन डब्ल्युएमओ। यसको स्थापना 23 मार्च सन् 1950 मा भएको थियो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता 20 डिसेम्बर सन् 1951 मा प्राप्त गर्यो र यसको प्रधान कार्यालय पनि स्विजरल्यान्डको जेनेभामा रहेको छ र नेपालले यसको सदस्यता 12 अगस्त सन् 1966 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय वित्त निगम आईएफसी।
यसको स्थापना 20 जुलाई सन् 1956 मा भएको थियो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता चाहिँ 20 फेब्रुअरी सन् 1957 मा प्राप्त गरेको हो र यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा रहेको छ र नेपालले यसको सदस्यता 7 जनवरी सन् 1966 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय सामुद्रिक संगठन IMO। यसको स्थापना 17 मार्च सन् 1958 मा भएको थियो। यसको विशिष्टीकृत मान्यता यहाँ दिएको छैन र यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ र नेपालले यसको सदस्यता 31 जनवरी सन् 1979 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ अन्तर्राष्ट्रिय विकास संगठन IDA। यसको स्थापना 24 डिसेम्बर सन् 1960 मा भएको थियो भने यसले विशिष्टीकृत मान्यता यहाँ दिएको छैन।
यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा रहेको छ।
र नेपालले यसको सदस्यता 6 मार्च सन् 1993 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ संयुक्त राष्ट्र संघीय औद्योगिक विकास संगठन UNIDO। यसको स्थापना 17 नोभेम्बर सन् 1966 मा भएको हो र यसको प्रधान कार्यालय अस्ट्रियाको भियनामा रहेको छ र नेपालले यसको सदस्यता 9 डिसेम्बर सन् 1983 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ विश्व बौद्धिक सम्पत्ति संगठन WIPO। यसको स्थापना 29 अप्रिल सन् 1970 मा भएको हो भने यसले विशिष्टीकृत संस्थाको रूपमा मान्यता 17 डिसेम्बर सन् 1974 मा प्राप्त गरेको हो र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यस्तै अर्को हेरौँ, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD। यसको स्थापना 30 नोभेम्बर सन् 1977 मा भएको हो भने यसको प्रधान कार्यालय इटालीको रोममा रहेको छ र नेपालले यसको सदस्यता 5 मे सन् 1978 मा प्राप्त गरेको हो। यस्तै अर्को संस्था रहेको छ बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था MIGA। यसको स्थापना सन् 1988 मा भएको हो र यसको प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा रहेको छ र नेपालले यसको सदस्यता 23 सेप्टेम्बर सन् 1992 मा प्राप्त गरेको हो। अहिले हामीले संयुक्त राष्ट्रसंघका विशिष्टीकृत संस्थाहरू र तिनीहरूको स्थापना, विशिष्टीकृत संस्थाको रूपमा मान्यता यसले कहिले पायो, यसको प्रधान कार्यालय कहाँ छ र नेपालले सदस्यता कहिले प्राप्त गर्यो भन्ने कुराहरू हेऱ्यौँ। यहाँबाट इक्जाममा प्राय क्वेसन सोधिरहने हुनाले तपाईहरुले यसलाई फेरि पनि रिपिट गरेर पढ्न सक्नुहुनेछ। र अब हामी हेर्नेछौँ संयुक्त राष्ट्रसंघ सम्बन्धी अन्य संस्थाहरूको बारेमा। संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP को स्थापना सन् 1966 मा भएको हो भने यसको प्रधान कार्यालय चाहिँ न्युयोर्कमा रहेको छ। यस्तै अर्को संस्था रहेको छ विश्व खाद्य परिषद WFC। यसको स्थापना सन् 1974 मा भएको हो र यसको प्रधान कार्यालय रोममा रहेको छ। यस्तै अर्को संस्था रहेको छ तालिम र अनुसन्धान सम्बन्धी राष्ट्रसंघीय संस्था। यसको स्थापना सन् 1965 मा भएको हो भने यसको प्रधान कार्यालय चाहिँ न्युयोर्कमा रहेको छ। यस्तै अर्को संस्था हेरौँ, संयुक्त राष्ट्रसंघीय विश्वविद्यालय UNU। यसको स्थापना सन् 1973 मा भएको हो र यसको प्रधान कार्यालय चाहिँ टोकियोमा रहेको छ। यस्तै अर्को संस्थाको बारेमा हेरौँ, संयुक्त राष्ट्र संघीय पर्यावरण कार्यक्रम UNEP। यसको स्थापना चाहिँ सन् 1972 मा भएको हो भने प्रधान कार्यालय चाहिँ नैरोबीमा रहेको छ। यस्तै अर्को संस्था हेरौँ, संयुक्त राष्ट्र संघीय जनसंख्या गतिविधि कोष UNFPA। यसको स्थापना सन् 1969 मा भएको थियो भने यसको प्रधान कार्यालय चाहिँ न्युयोर्कमा रहेको छ। यस्तै अर्को संस्था हेरौँ, व्यापार तथा भन्सार सम्बन्धी सामान्य सम्झौता GATT। यसको स्थापना 1 जनवरी सन् 1948 मा भएको हो भने यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। यस्तै अर्को संस्था हेरौँ, व्यापार विकासका लागि संयुक्त राष्ट्र संघीय सम्मेलन UNCTAD। यसको स्थापना 30 डिसेम्बर सन् 1964 मा भएको हो भने यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। यस्तै अर्को संस्था रहेको छ शरणार्थीहरूका लागि संयुक्त राष्ट्र संघीय उच्च आयुक्तको कार्यालय UNHCR। यसको स्थापना सन् 1950 मा भएको हो र यसको प्रधान कार्यालय पनि जेनेभामा रहेको छ। यस्तै अर्को संस्था हेरौँ, एसिया तथा प्रशान्त क्षेत्रका आर्थिक तथा सामाजिक विकासका लागि संयुक्त राष्ट्र संघीय आयोग। यसको स्थापना 28 मार्च सन् 1947 मा भएको हो र यसको प्रधान कार्यालय चाहिँ बैंककमा रहेको छ। यस्तै अर्को संस्था रहेको छ संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफ। यसको स्थापना सन् 1946 डिसेम्बर 11 मा भएको हो। यसको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। यस्तै अर्को संस्था अन्तर्राष्ट्रिय अणु शक्ति आयोग IAEA। यसको स्थापना सन् 1957 मा भएको हो र यसको प्रधान कार्यालय चाहिँ भियनामा रहेको छ। यस्तै अर्को हेरौँ संयुक्त राष्ट्र संघ महिला विकास कोष। यसको स्थापना सन् 1976 मा भएको र यसको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। यस्तै अर्को हेरौँ विश्व खाद्य कार्यक्रम WFP। यसको स्थापना सन् 1973 मा भएको र यसको प्रधान कार्यालय चाहिँ रोममा रहेको छ। यस्तै संयुक्त राष्ट्र संघीय जनसंख्या गतिविधि कोष UNFPA लाई सन् 1987 देखि UNPF बनाइएको हो। अब हेरौँ संयुक्त राष्ट्र संघीय अन्तर्राष्ट्रिय दशकहरूको बारेमा। सन् 1985 देखि 1994 सम्म एसिया तथा प्रशान्त क्षेत्रका लागि यातायात तथा सञ्चार दशक मनाइएको। सन् 1988 देखि 1997 सम्म संस्कृत विकासका लागि विश्व दशक मनाइएको। यस्तै सन् 1990 देखि 1999 सम्म अफ्रिकाको लागि दोस्रो औद्योगिक विकास दशक मनाइएको। यस्तै सन् 1990 देखि 1999 सम्म तृतीय निशस्त्रीकरण दशक मनाइएको। यस्तै सन् 1990 देखि 1999 सम्म राष्ट्रसंघीय अन्तर्राष्ट्रिय कानून दशक मनाइएको र सन् 1991 देखि 2000 सम्म चौथो राष्ट्रसंघीय विकास दशक मनाइएको। यस्तै सन् 1991 देखि 2000 सम्म अफ्रिकाको लागि दोस्रो यातायात तथा सञ्चार दशक मनाइएको। सन् 1991 देखि 2000 सम्म लागु पदार्थ विरुद्धको राष्ट्रसंघीय दशक मनाइएको। यस्तै अर्को रहेको छ सन् 1995 देखि 2004 सम्म अन्तर्राष्ट्रिय जनजाति दशक मनाइएको र यस्तै सन् 1995 देखि 2004 सम्म अन्तर्राष्ट्रिय जनजाति दशक मनाइएको र सन् 2005 देखि 2014 सम्म दिगो विकासका लागि अन्तर्राष्ट्रिय शिक्षा दशक, दोस्रो अन्तर्राष्ट्रिय आदिवासी दशक मनाइएको थियो। यस्तै सन् 2005 देखि 2015 सम्म जीवनका लागि पानी अन्तर्राष्ट्रिय दशक मनाइएको र यस्तै सन् 1997 देखि 2006 सम्म संयुक्त राष्ट्र संघीय गरिबी निवारण दशक मनाइएको र सन् 2001 देखि 2010 सम्म उपनिवेश उन्मूलनका लागि दोस्रो अन्तर्राष्ट्रिय दशक, विश्व बालबालिकाका लागि शान्ति र अहिंसाको संस्कृतिको अन्तर्राष्ट्रिय दशक मनाइएको थियो। यस्तै सन् 2003 देखि 2012 सम्म संयुक्त राष्ट्र संघीय साक्षरता दशक, सबैका लागि शिक्षा यो मनाइएको थियो। यस्तै सन् 2006 देखि 2016 सम्म प्रभावित क्षेत्रका लागि पुनर्स्थापना र दिगो विकास दशक मनाइएको। यस्तै सन् 2008 देखि 2017 सम्म दोस्रो संयुक्त राष्ट्र संघीय गरिबीको शिक्षा दशक मनाइएको। यस्तै सन् 2010 देखि 2020 सम्म संयुक्त राष्ट्र संघीय मरुभूमि र मरुभूमिकरण विरुद्धको दशक मनाइएको। यस्तै हेरौँ सन् 2011 देखि 2020 सम्म संयुक्त राष्ट्र संघीय जैविक विविधता दशक, संयुक्त राष्ट्र संघीय सुरक्षित सडकका लागि कार्य दशक, उपनिवेशवाद उन्मूलनका लागि तेस्रो अन्तर्राष्ट्रिय दशक, संयुक्त राष्ट्र संघीय जैविक विविधता दशक, सुरक्षित सडकका लागि कार्य दशक मनाइएको थियो। यस्तै सन् 2014 देखि सन् 2024 सम्म संयुक्त राष्ट्र संघीय सबैका लागि दिगो ऊर्जा दशक मनाइएको। यस्तै अर्को हेरौँ सन् 2015 देखि 2024 सम्म अफ्रिकन उद्भवका मानिसहरूका लागि अन्तर्राष्ट्रिय दशक मनाइएको। यस्तै सन् 2016 देखि 2025 सम्म संयुक्त राष्ट्र संघीय पोषणका लागि कार्य दशक मनाइएको। यस्तै सन् 2018 देखि 2027 सम्म तेस्रो संयुक्त राष्ट्र संघीय गरिबी निवारण दशक मनाइएको। यस्तै सन् 2018 देखि 2028 सम्म दिगो विकासको लागि पानी दशक मनाइएको र सन् 2019 देखि 2028 सम्म पारिवारिक खेती दशक र नेल्सन मण्डेला शान्ति दशक मनाइएको। सन् 2021 देखि 2030 सम्म International Decade of Ocean Science for Sustainable Development, United Nation Decade on Ecosystem Restoration दशक मनाउने भएको छ। अहिले हामीले हेर्यौं संयुक्त राष्ट्र संघीय अन्तर्राष्ट्रिय दशकहरूको बारेमा।
अब हामी हेर्छौं संयुक्त राष्ट्र संघीय अन्तर्राष्ट्रिय वर्षहरूको बारेमा। यहाँ हामी कुन सालमा कुन अन्तर्राष्ट्रिय वर्षहरू मनाइएको थियो त्यसको बारेमा हेर्छौं। सन् 1960 मा अफ्रिका वर्ष मनाइएको, सन् 1965 मा सहयोग वर्ष मनाइएको, सन् 1967 मा पर्यटन वर्ष मनाइएको र सन् 1968 मा मानव अधिकार वर्ष मनाइएको थियो। यस्तै सन् 1971 मा अन्तर्राष्ट्रिय जातिभेद तथा रंगभेद विरुद्ध वर्ष मनाइएको, सन् 1972 मा अन्तर्राष्ट्रिय पुस्तक वर्ष मनाइएको, यस्तै सन् 1974 मा अन्तर्राष्ट्रिय जनसंख्या वर्ष मनाइएको भने सन् 1975 मा अन्तर्राष्ट्रिय नारी वर्ष मनाइएको र सन् 1976 मा अन्तर्राष्ट्रिय कृषि वर्ष मनाइएको, सन् 1978 मा अन्तर्राष्ट्रिय रंगभेद विरुद्धको वर्ष मनाइएको, सन् 1979 मा अन्तर्राष्ट्रिय बाल वर्ष मनाइएको, यस्तै सन् 1980 मा अन्तर्राष्ट्रिय धुम्रपान छोड वर्ष मनाइएको थियो र सन् 1981 मा अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनाइएको भने सन् 1983 मा अन्तर्राष्ट्रिय संचार वर्ष मनाइएको र यस्तै सन् 1985 मा अन्तर्राष्ट्रिय युवा वर्ष मनाइएको थियो र सन् 1987 मा अन्तर्राष्ट्रिय घरबारविहीनको लागि आश्रय वर्ष मनाइएको हो। यस्तै अर्को हेरौं, सन् 1990 मा अन्तर्राष्ट्रिय साक्षरता वर्ष मनाइएको, सन् 1992 मा अन्तर्राष्ट्रिय अन्तरिक्ष वर्ष मनाइएको, सन् 1993 मा अन्तर्राष्ट्रिय आदिवासी वर्ष मनाइएको, सन् 1994 मा अन्तर्राष्ट्रिय परिवार वर्ष मनाइएको, यस्तै सन् 1995 मा इयर अफ टोलरेन्स मनाइएको, सन् 1996 मा गरिबी निवारण वर्ष, ओलम्पिक वर्ष मनाइएको, सन् 1999 मा इयर अफ लिडरशिप मनाइएको, यस्तै सन् 2001 मा सभ्यताहरूबीच अन्तर्क्रिया वर्ष मनाइएको, सन् 2002 मा अन्तर्राष्ट्रिय पर्वतीय वर्ष मनाइएको, सन् 2003 मा अन्तर्राष्ट्रिय स्वच्छ पानी वर्ष मनाइएको थियो। यस्तै सन् 2008 मा अन्तर्राष्ट्रिय सरसफाई वर्ष मनाइएको, सन् 2010 मा अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष मनाइएको र सन् 2011 मा अन्तर्राष्ट्रिय वन जंगल वर्ष, अन्तर्राष्ट्रिय युवा वर्ष, अन्तर्राष्ट्रिय रसायन वर्ष मनाइएको। यस्तै सन् 2012 मा अन्तर्राष्ट्रिय सहकारी वर्ष, अन्तर्राष्ट्रिय सबैका लागि दिगो ऊर्जा वर्ष मनाइएको थियो। यस्तै सन् 2013 मा अन्तर्राष्ट्रिय जल सहयोग वर्ष, विकासशील साना द्वीप राष्ट्रको अन्तर्राष्ट्रिय सहयोग वर्ष मनाइएको थियो भने सन् 2014 मा पारिवारिक कृषिको अन्तर्राष्ट्रिय वर्ष, विकासोन्मुख साना टापु राष्ट्रको अन्तर्राष्ट्रिय वर्ष, क्रिस्टलोग्राफी अन्तर्राष्ट्रिय वर्ष मनाइएको थियो। यस्तै सन् 2015 मा अन्तर्राष्ट्रिय माटो वर्ष, International Year of Light and Light Based Technology मनाइएको थियो। यस्तै सन् 2016 मा इन्टरनेसनल इयर अफ पल्सेस मनाइएको थियो। यस्तै सन् 2017 मा अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष मनाइएको। यस्तै सन् 2019 मा अन्तर्राष्ट्रिय आदिवासी भाषाहरूको वर्ष, International Year of Moderation, International Year of the Periodic Table of Chemical Elements मनाइएको थियो। यस्तै सन् 2021 मा International Year of Creative Economy for Sustainable Development मनाइएको। यस्तै सन् 2022 मा International Year of Artisanal Fisheries and Aquaculture मनाइएको थियो। यस्तै सन् 2024 मा इन्टरनेसनल इयर अफ क्लाइमेट्स मनाइएको। हवस् त, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै भिडियो सामग्रीहरूका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।